हल्लिनु न हजुरबा,
कहाँ म हल्लिनु त, ढङ्गले कुर्दा न।
अलिक ढङ्गले त ढङ्गले यस्तै छ। ल आइपुग्यो,
निकै फेरबदल पो भइसकेछ त।
भइसक्यो नि यहाँ त।
पहिले एउटा दुईवटा घर थियो, अहिले त घरै घर भएछ, बजारै भइसकेछ नि।
अँ बजारै भइसक्यो।
अनि यो चाहिँ घर कसको?
यो त्यो सिन्धुपाल्चोकतिरको बास्ता लाग्यो हौ।
ए छोरी छैन नि तिनका?
किन,
बिहे गर्न नि।
कसलाई
तँलाई गोत्र मिल्दैन रहेछ।
आउने बित्तिकै नचाट्नु न हौ। साउसहित अब ब्याज पनि जिम्मा ल्याउनु लिने हो भनेदेखि चाहिँ हुन्छ। यत्र यत्र भन्ट्याङ पुट्याङ छ, नाति नाति नै भइसक्यो बास्ता लाग्यो। तपाईँ फेरि आउने बित्तिकै कहाँ तपाईँ बिहे, मेरो बिहे गर्ने सुरसारै छैन अहिले,
ए कुरो नमिल्ने रहेछ। ल त्यसो त्यसो भन्नु हुन्छ, बिहे त गर्नुपर्छ, बेलैमा गर्नुपर्छ।
कहाँ गर्नु हो तपाईँहरू जस्तो हो र।
अनि यो के हो यस्तो फोहोर किन नि, के भएर?
यो सफा नगरेर
ल
आउनु न, आउनु
जुत्ताको त बजारै रहेछन् फेरि यहाँ।
छ नि, अब यहीँ भिड खोल्ने गरेको छ। के पकडादेखि ब्याग त तलै छोडिदिउँ।
ठिकै छ। यो चाहिँ के भएको?
यो भत्के
ल
मम्मी ल्याए
ए बुवा आउनुभयो?
आयो। ल ल
यहाँ बस्नु बसौँ नाति हजुरबा। स्कुटर दामी कुदाएँ नि मैले, होइन हजुरबा?
हल्लाउँदै हल्लाउँदै हल्लाउँदै
पछाडिमा आउँदा त्यत्रो लामो बाटो।
पछाडि परियो भने चाहिँ उफार्दाखेरि आउँछ, नभए त आउँदैन।
बुवा दर्शन गरे।
ल ल ल ल
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मोजा गर्न आएछ, खुट्टा धोएर बस्नु ल।
चुप लाग्ने एकछिन
पानी खाने कि चिया लिएर आउनु?
चे खान्छु, एकछिन चे खान्छु।
ल बस्दै गर्नु है त।
ल ल। अनि खोइ त बुवा चाहिँ खोइ त?
बुवा खै कहाँ जानुभयो? कहाँ जानुभयो अरे मम्मी? बुवा मम्मी कहाँ जानुभएको? बुवा भनेको क्या?
ए बुवा पङ्खा जानुभएको।
ए ल ल आइहाल्नुहुन्छ।
आएँ, म पनि आएँ। ल यो लसुन प्याज यो
ल आइपुग्नु भयो।
तपाईँले छोरी मान्छेलाई देखायो नि नि हाम्रो बाबु।
बुवा आइपुग्नु।
ए सामाना, मैले खानेमा त्यो लसुन प्याज चाहिँ नहाल्नु है।
हाल्दिनँ हौ, थाहा छ त मलाई।
बुवा नमस्ते।
ल ए नमस्कार।
होइन नि बुवा, हजुर जस्तो बुढो मान्छेले कहाँ हामीलाई ढोग्नु, हामीले पो हजुरसँग आशीर्वाद लिनु त। ल आशीर्वाद दिनुहोस्।
ल
पवन, तिमीहरूले घर राम्रोसँग सफा पनि गर्दैनौ कि क्या हो?
हजुर
त्यो कुकुरले आएर दिशा गरे हो कि गनाइ पो रहेछ त।
घुमाएर दिइहाल्नु पऱ्यो है तपाईँलाई फेरि मान्छे।
अब बुवालाई गएर तैँले लिएर आइहालिछस् होइन, अब तँ त उहाँको गाईको बाछो होस्, बुवाको राम्रोसँग हेरविचार गर।
राम ए म गर्छु गजबले नि।
दाइ खसीको मासु ल्याएँ नि।
ए
अब यो मासुको पैसा चाहिँ उतै माइलाले दिनु है।
ल ल,
बुवा पनि आउनु भएको छ। खसीको मासुमा सट्ट झोल हालेर उमालेर खानिदिनु, अलिकति भए पनि तागत आउँछ बाल।
बिचार नबोल्न, त आफ्नो बाटो लाग्जा। ए पवन, यो मासु लगेर फ्रिजमा राख।
हजुर ल
लसुन प्याज त खानुहुन्न बाले, अब मासुको गन्ध आयो भने भातै खानुहुन्न। कि मासु खान थाल्नु हो बा?
खान्न त, मासु गन्ध आयो भने त भमिट आउँछ मलाई।
खुट्टा गनायो भने मलाई पनि बान्तै आउँछ भने।
के त ओके गर्ने त अब आज बेलुका अब बाहिर पकाएर खाने कुरो आएन, पिकनिक खाए जस्तो होइन, भोलि खाउँला दामी गरी।
भोलि त एकादशी हो नि, भोलि त मिल्दैन त।
ल एकादशी पो परेछ त, अब के गर्ने हो भन् त आफै। मासु त बासी हुने भयो त।
एक दिनकै पो बासी हुन्छ त नि फेरि। के गर्ने त।
ओइ केटा, हामी कहाँ ससुराबा आउनु भएको छ, तैँले अघि देखिहालिस्। अब घरमा मासु पकाएर खाउँ भनेदेखि बुढाले भात नखाने भए, यो बेलामा बाहिर पकाएर पिकनिक खाए जस्तो के खानु? अब बुढाले बरु मोजा गनाएर सहन सक्छ नि, मासुको बास्ना सहनै नसक्ने भए। त्यही भएर यो मासु तै कहाँ पकाउनु पऱ्यो भनेर लिएर आएको। अब यसो गर, यो बुहारीलाई भनेर पकाउनु दे।
दाइ मेरो त ग्यास सिद्धिन लाग्यो दाइ।
सकिया त छैन नि, बल्छ होइन, पाक्छ। ल त्यसो भए पाक्छ। यो बुहारीले दिएर कसरी बनाउनु पर्छ मलाई लाग्न लाग्छ समात। ल बुहारीलाई राम्रोसँग मना। हुन त तँलाई पनि फेरि गाह्रै छ क्यारे बनाउन है, फकान। ल पकाउनुलाई अलि मिठो पारेर
ल आउनु दाइ, आउनु,
तपाईँ मान्छे त अजिबै मान्छे हो क्या तपाईँ।
बस्दै गर्नु है।
ल
खानु अब
पाक्छ जस्तो छ बुझिस्।
तरकारी काटेर सकिनस्?
काट्दैछु।
लु दाइकोमा मिलेन, ससुरा आएको रहेछ नि, यतै पकाउनु पर्ने हो मासु त।
मासु पनि मैले यतै पकाइदिनु पर्ने भयो।
पकाइदिनु पर्ने होइन हौ, पकाउनु पर्ने भन्न। हामी पनि यही खाने हो क्या। के हेरेको हेर न, डन्डी फर्निचर दिन्छ लुनिचर त।
लसुन प्याज पनि छैन, उताबाट मगाउनु।
मुख मिठो नभए पनि हात चाहिँ एकदम मिठो छ है यसको बुढीको।
दाइ लसुन प्याज सकिएर छ, अहिले ल्याउला भन्दै भुसुकै बिर्सेछु हौ।
ए एकछिन बस त। नुन तेल मसला बेसार त्यो पनि सकिया छ कि?
ए त्यति साह्रो गरिब पनि छैन हौ दाइ म। के
धनियाँ पनि सकेको छ है।
ओ बिलिनियर आइज बस।
अन्त सर दाइ,
होइन है केटा, बेला त बित्यो त, सन्तान जन्माउने यसो सुसार गर्नु पर्दैन भने।
अब तपाईँहरूले यसरी राति राति आएर डिस्टर्ब गर्नुहुन्छ, कसरी सुसार गर्नु हो दाइ?
मासु म पकाउँछु, बुहारीलाई लिएर उतापट्टि कोठामा जा नि त।
दाइ पनि के कुरा गर्नुहुन्छ?
नजा, म केही भन्दिनँ। हेर लजाएको, ल हेर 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 लजाएको, ल हेर लजाएको।
ए दाइ पनि ल्याङ नगर्नु यार।
नलजा क्या नलजा, लजाउनु पर्दैन।
ए दाइ पनि त्यसै ल्याङ गरिदिने क्या फेरि।
गर्ने भए गर्न त केटा भनिदिएको छु है मैले।
ए
के गर्ने कुरा गर्नुभएको?
ए रमाइलो गर्ने कुरा गरेको, तैँले एउटा मिठो गीत गाउँथिस् नि, त्यो गीत गा त केटा।
दाइ पनि त्यसै चार दिएको छ। अहिलेसम्म मैले कहिले गीत गाएको सुन्नु भएको छ?
बुवा, हजुरको पिडुला दुख्थ्यो नि, कस्तो छ अहिले?
अब उही दिनभरि हिँड्यो भने बेलुका चाहिँ दुख्छ, नत्र भने अरू बेला दुख्दैन।
मम्मी खोइ त्यो लसुन प्याज धनियाँ सबै दिनु त।
के भयो?
धनियाँ त छैन नि होला।
त्यो लसुन र प्याज चाहिँ म खान्न है।
हे तेरिका हजुरबा, यहाँ हाल्नको लागि होइन क्या, तल हाल्नको लागि। कान कम सुन्नु चाहिँ क्या हजुरबाले अहिले?
सुन्छु हो सुन्छु।
ल बधाई छ तपाईँलाई, बधाई छ। हाल्नु न तपाईँ चाहिँ, बधाई छ हजुरबा। यो उमेरमा पनि कान सुन्नु भनेको त एउटा उपलब्धि नै हो नि, मलाई त्यस्तो लाग्छ। यत्तिकै छानेर नबस्नु न हो तपाईँ चाहिँ, सरकारले मन्त्री जाने जस्तो छिटो छिटो गर्नु न।
नकर न हौ, कति ल्याङ गर्छ भने यो पनि।
अनि हजुरबा, अनि तपाईँ यति मात्रै कपडा लगाएर बस्नुहुन्छ, जाडो हुँदैन तपाईँलाई?
यहाँ जाडो छैन, गाउँमा भन्दा त यहाँ कमै छ क्या, खोइ मलाई जाडो लागेको छैन।
है कडा हो नि तपाईँ त मान्छे त, ऊ बेलामा घिउ खाएको है। तपाईँले अहिले चिसो पानीले नुहाउनु पऱ्यो भने नुहाइदिनुहुन्छ नि तपाईँले है?
नुहाइदिन्छु म त।
कडा हो नि। फेरि यो बुढाबुढीको जाडो चाहिँ बाख्राले खान्छ अरे नि त होइन?
होइन केटाकेटीको चाहिँ हो।
ए मलाई त जाडो हुन्छ हौ। भएन भने क्या।
ल लैजा, लु लिएर जा।
ल
अहिले पाक्न टाइम लाग्छ होला त्यहाँ खाना। जा त बुवालाई पठाइदिइहाल, बुवासँग गफ गरेर बस्नुहुन्छ। जा
के गफ गरेर बस्नुहुन्छ? बुवालाई प्याच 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 दिइरहने हो बाउको बानी हो, झन् वाक्क चाहिँ लाउँछन् बुढाले।
जा जा, जे भए पनि गफ गर्नुहुन्छ एकछिन, होइन त बुवा? एक्लै बुवालाई पनि बोर हुन्छ।
दाइ पनि खालि रमाइलो गरेर बच्चा बच्ची जन्म भन्ने, रातभरि रातभरि आएर यसरी डिस्टर्ब गरेपछि कहाँबाट बच्चा बच्ची हुन्छ नि त दाइ।
होइन आज पो आएर मैले तँलाई डिस्टर्ब गरेँ त, अनि अघि पछिको रातहरूमा चाहिँ के गर्छस् त भने के?
अब तपाईँले जे गर्ने मैले पनि त्यही गर्ने हो। तपाईँ जसरी सुत्नुहुन्छ म त्यसरी सुत्ने हो, तपाईँ जति बेला उठ्नुहुन्छ म त्यसरी उठ्ने हो होइन। त्योभन्दा नि अब ए ल यतिको त पुग्छ होला।
त्यो छिटो पकाएर जानुपर्छ।
बुवा तपाईँ घर जानु अरे हौ,
अनि किन जानु पर्यो म घर?
ले भाइ
त्यहाँ मम्मी र हजुरबा एक्लै हुनु पऱ्यो।
के भन्छ यो? अब दुई दुईजना छन्, कसरी एक्लै हुन्छ?
है कसरी एक्लै हुनु जानु न, त्यहाँ के केही काम गर्नु होला।
यसो गरौँ त, यहाँ मासुको सिटी लाग्ने बित्तिकै मलाई छुस्स मिस होला, म आइहाल्छु है। ए यसले बिर्सेला, तैँले गर है, म अहिले गएँ।
भइहाल्छ नि दाइ।
हुन्छ हुन्छ, म घर जानु नि त।
राम्रै जाँदै होला नि उनीहरूले।
यो त के बुढेसकालमा पनि छोराको पैसा त यता बस यता यहाँ
भन न,
अब मासु पाक्ने टाइम लागिहाल्छ भतिज।
लाग्छ नि, टाइम लगाएर पकाउनु पऱ्यो नि, खसी हो काका यहाँ।
त्यही त, एकछिन पखै त,
1200-1300 रुपियाँ केजीको खसी पो त।
एकछिन पख्न त है।
ल ल ल ल ल, त्यसो गर्नु न तपाईँ।
ल पकाउँदैछस्? हेर नि रिसायो फेरि, खालि रिसाउँछ खालि रिसाउँछ, के खालको मान्छे होला।
बेला नको बेला रक्सी खानुपर्ने।
यो आधी राख्नु हुँदैन क्या, सकिहाल्नुपर्छ। घरमा फेरि सिटन आएकोलाई स्वाट्ट पार्न नरिसा न
बाउलाई चाटेर हजुरबाउको जिब्रोभरि गोबरै गोबर भइसक्यो होला।
भतिज।
ओहो काका,
मैले त जाडोमा यसो जिउ तातो बनाउने विचार पो गरेँ त, अलिकति जान्छ कि त।
लो लो, तर होइन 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 नहौ, हजुरबा आउनु भएको छ नि त, फेरि दिमाग खराब हुन्छ। अनि यो खाँदाखेरि तपाईँलाई काकीले कराउनु हुन्न?
काकीले के कराउँछ, काकीलाई कम माया गर्छु म, यस्तो माया गर्छु नि, त्यो कपाल सबै काकीले माया गरेर सिद्ध्याएको, उसको लागि कपाल पालिदिन्छु म। अलिकति ल्याउनु, अलिकति ल्याउनु त।
अनि यो हजुर योभन्दा त नि खुकुरी रम ठिक हुन्छ नि काका।
रम अहिले खाउँला नि पछाडि, के भएर यो सकौँ पहिला, यो थोरै त छ नि, यति सकौँ अनि ल्याएर खाउँला है।
त्यही त ल, म खाने चाहिँ थिइनँ, त्यही पनि तपाईँले चाँडोभन्दा चाँडो खुकुरी रम खानुहोस् भनेर नै मैले गरिदिएँ।
नचाट्ने फेरि, अघि बाउले चाटे अहिले त चाट्ने।
अनि सिधै त खुकुरी रम ल्याउनुहुन्छ नि त, ए चाटे होइन, ल हाल्नु हाल्नु, ल ल
ल ल ल, बुढीलाई पनि खुवाइदिनु जस्तो लाग्यो त, बिना खोकै खोकै चाहिँ
छोडिदिनु छोडिदिनु। तपाईँको ढाड सिलाएको जस्तो छ काका, ल खाइदिनु नि त। तर बुवाले चाहिँ थाहा पाउनु भएन कि म सटसुट्ट पार्छु कि।
थाहा पाउनुहुन्न, बुवा आउँदा सकौँला।
नेटै हान्ने त हौ आमामा है।
होइन मलाई त नेटै ठिक लाग्छ हौ, पानी हालोस्, रक्सी खाएपछि रक्सी स्वादै जान्छ नेट।
ठिक छ ठिक छ। विश्वभरि हुने गरेका विभिन्न खेलहरूको न्युज थाहा पाउनको लागि घरमै बसी बसी तपाईहरुले 1xBet download गरेर कति बेला कुन म्याच हुँदैछ र कुन टिमले कति स्कोर गर्यो थाहा पाउन सक्नुहुन्छ, जसको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला र हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। भिडियो हेरौँ।
बुवालाई भोक लागिसक्यो होला बुवा।
भोक लागेर के गर्नु, पाक्नु पनि त पऱ्यो नि, पका नपका।
अब पाकिसक्यो बुवा।
होइन है सानो, तैँले लसुन प्याज हालेर पकाएपछि क्या हो?
हजुर कहाँ हाल्नु, हालेको छुइनँ।
बुवालाई अहिलेसम्म खान दिएर हिँड्छिस् के? अघि पकाएकोमा लसुन प्याज हाले भएर त्यसलाई हटाएर अर्को लसुन प्याज नहालिकन पकाइदियोस्।
ए त्यो लसुन प्याजको लटपट नगरे, म त खान्न नि फेरि। खाना चाहिँ अलिकति ढिलै भएको हो।
अब हजुरको छोरी पनि ढिली चाहिँ ढिली नै छ बुवा। सानामा सागपात फलफुलहरू खुवाउनु भएन बुवा।
कहाँ खाना पाउनु, उही सिजनमा मात्रै हो। यहाँ पो 12 महिना पाइन्छ र खान पाइन्छ। तर केटाकेटीको त यो बिजुली नै हो।
बिजुली त अहिले पनि बिजुली नै छ, अब बोलेको करेन्ट लाग्छ।
के आइमे जस्तो कुरा काटिरहेको? अब तपाईँ पनि यही खाना खाएर जानु, अहिले उता गएर मासु मात्रै खानु।
मलाई त के नपुगे नपुगे जस्तो लागिरहेछ है काका,
त लोकल खाने मान्छेलाई भड्का भेटाएको छ भने कहाँबाट पुग्छ त?
के शीतनमा केही नपुगे जस्तो के, चपाउँदै खाँदै गर्नु भए मजा आउँथ्यो नि त।
ए ए ए त्यो त ठिकै हो,
भाग्यो कि त्योटी सोध्नु न, अलिकति निकालेर ल्याउनु पर्यो, सोध्नु न,
एक दुई हेर्छु नि त है, रस भने 2-4 पिस लिएर आउँछु ल,
हेर्नु त। ल दुई चार पिस अलिक बढी ल्याउनु न,
त्यसपछि 10 पिस पछि लिएर आउँ त।
यहाँतिर के नचाटिरहनु न, फेरि खाएपछि यसै ल्याङ ल्याङ ल्याउनु न, जति भयो नि लिएर आउनु लिएर आउनु।
ल ल ल है त। बुढी मासु पाएको त अलिकति 2-4 पिस यसो सिटनलाई
ओइरेको 2 मिनट भएको थिएन, ग्यासै सिद्धियो।
के गर्नु त फेरि, कस्तो
अर्को सिलिन्डर होला नि जोड्नु न, छैन अर्को सिलिन्डर?
सिलिन्डर त थियो भतिज, अस्ति म पसलमा लगेर छोडेको ल्याएकै पो छैन त।
ल्या अब के गर्ने?
के आगो जरौँ त?
अनि बुवा दुहुनो चाहिँ के छ त घरमा?
दुहुनो त त्यही एउटा बाख्रो छ, त्यसको दुध खान मिलेन। गाई भैँसी पालौँ भने घाँस काटेर खुवाउने कसले?
होइन जानु न हौ, तपाईँ चाहिँ खाना खाएर आउनु, पाएको होला त, भोक लागेन?
मलाई भन्दा पनि बढी त यो लुसीलाई पो भोक लाग्यो होला। अब मासु नभई केही खाँदैन यसले, यसलाई पनि उतै लगेर खुवाएर ल्याउनु पऱ्यो कि क्या हो। उतै लैजाउँछु यसलाई।
यो पनि पाएको होला हौ अब।
सामाना ज्वाइँले किन तल्ला थपेनन् भने त खर्च जति कुकुरमा रहेछ।
अब तलै थप्ने गरी भन्दा चाहिँ यसलाई अलि अन्याय नै हुन्छ। एउटा कोठा बार्ने जति चाहिँ यसले खाइसक्यो। मासु पाकेपछि मिसकल गर्न न भन्न भनेको थिएँ, खोइ फोनै गर्दैन, म आफै जानु पर्यो अब। ए मासु चाहिँ दुईजनाले मात्रै बुत्याएर आयो कि क्या हो? Why return?
भने तेरो बाबुलाई के भन्छ?
यत्राको बुत्याउँछ, पकाउँदा पकाउँदै ग्यासै सिद्धियो भने अब दाउरा जोर्ने झन्झट कसले गरिरहन्छ भनेर यहाँ ग्यास लिन आएको।
त्यही
ओइ के के गर्छौ है तिमीहरू पनि? ल त लैजा लैजा, खोलेर लैजा।
केटा त
होइन हौ सुरेश, तेरो घरमा त जे कुरा पनि अभावै अभाव छ, टनाटन चाहिँ के छ?
राम्रोसँग खोल।
टनाटन बुढी देख्नु न दाइ, बुढी छ त।
ल ल लिएर जाऊ, अनि राम्रोसँग पका। यो लुसीलाई पनि लिएर जा, यसलाई पनि लगेर खुवाउँदै गर है। अब तिमीहरू खाए खाओ नखाए नखाओ, यो लुसी र मलाई चाहिँ राम्रोसँग खुवाओ नि, कुरा बुझ्यौ होइन? ल साँच्ची बुवा, घरमा दुनो चाहिँ के पो छ अरे?
ए सामाना, ज्वाइँले अहिले यही उमेरमा अल्जाइमर भयो क्या, बिर्सिने रोग छ?
हजुर बुवा, त्यस्तो त थिएन त बुवा, के को तनाव लिएर हिँड्नु भएको छ कुनि?
आइज केटा आइज।
ल ल ल आइज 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 लुसी आइज। ओहो के हो यहाँ त गजब छ त हौ। ओहो आमामामामा
के हौ, हामी ग्यास लिन गयौँ, अघि तेरो काकीले ल्याएर मासु बसालेको जस्तो छ।
गजब हो। फेरि यो खसीको मासु आगोमा पकाएको यस्तो मिठो हुन्छ नि काका, फेरि यो पकाउने नै आगोमा हो नि त, जताबाट पनि जुर्छ क्या।
तेरो काकीले यति चाहिँ बुद्धि लाउँछ है, बुद्धि लाउँछ केटा, देखिस् श्रीमती हुनुको फाइदा
फाइदा त के अब यस्तै हो।
ल है ल है, यो हो नि त तरिका। आगोमा पकाएको मासु गजबै मिठो हुन्छ। है केटा, कहाँ त्यहाँ बसेको?
ल हजुर
तल बस, तल बस न। अब बाउ काका बसेको ठाउँमा बस्ने होइन क्या, अलि उता सर।
जस्तो त हो हेर्नु।
ल
बुद्धि लाउँछ क्या मेरो बुढीले। फेरि नगर्ने,
अब बच्चा पाउने कुरामा तेरो बुढीले बुद्धि लगाउन नसके पनि यस्तो कुरामा चाहिँ गजबै बुद्धि लगायो भने।
फेरि फेरि यी चाहिँ दाइ काली यसो गरेर त्यही कुरा नटक्नु नि यार।
नमस्ते, अहिले तपाईँहरूलाई थाहा छँदैछ एउटा फिल्मले तहल्का पिटिरहेछ, परान फिल्मले देशभरिका हलहरूमा प्रायः जसो हाउसफुल चलिरहेछ र सो सङ्ख्या पनि दिन प्रतिदिन थपिरहेछ। यसको मतलब हो फिल्म दिन प्रतिदिन मान्छेहरूको मन जितिरहेछ र माउथ पब्लिसिटीको कारणले गर्दाखेरि यसको हाइट अझै नै धेरै माथि पुग्ने सम्भावना रहेको छ। तपाईँहरूले यो फिल्म हेर्न छुटाउनु भयो भनेदेखि जीवनमा एउटा महत्त्वपूर्ण पल छुटाउनुहुन्छ, एउटा कुरा महसुस गर्नबाट छुटाउनुहुन्छ जस्तो मलाई फिल हुन्छ। यो फिल्म हेर्दै गर्दा म धेरै पटक रोएँ, धेरै पटक आफूले आफूलाई महसुस गरेँ। तपाईँहरू पनि एकचोटि हेरेर यसलाई महसुस गरिदिनु होला भन्न चाहन्छु। र यो अहिले हिट हुने चरणमा रहेको छ, हिट भइसकेको छ भन्दा पनि हुन्छ। तपाईँहरूले पनि एकचोटि गएर यसलाई अझै सपोर्ट गरिदिनु होला, किनभने यो मेकरको लागि, दीपक आचार्यको लागि, कलाकारहरूको लागि भन्दा पनि तपाईँको आफ्नै लागि हो यो। किनभने यो चिज चाहिँ मान्छेले महसुस गर्नुपर्छ एकचोटि। बाबुआमासँगको हाम्रो सम्बन्धका यो पाटोलाई मुभीमा त्यो लेभलले देखाइएको छ जुन चाहिँ हामीले महसुस गर्न जरुरी हुन्छ जस्तो लाग्छ। सबैजनाले परान चलचित्र एकचोटि हलमा गएर हेरिदिनु होला। Thank you.